नमस्कार, आज म गत हप्ता विभाजन गरेको घारको अवस्थाको छोटो भिडियो लिएर प्रस्तुत भइरहेको छु। यो घार हामीले गत हप्ता तीनटा ब्रुड फ्रेम लगाएर विभाजन गरेको घार हो। यसमा नयाँ रानी मौरी पनि लगाएको छु मैले। तपाईहरुले देख्न सक्नुहुन्छ तीनवटा ब्रुड फ्रेम अनि बिचमा रानी मौरीको केज पनि देख्न सक्नुहुन्छ। यस अवस्थामा छेउको दुईटा फ्रेमहरू चाहिँ नयाँ फ्रेमहरू हुन्। यस फ्रेममा केही पनि काम गरेको देखिँदैन, आधा चाका देख्न सक्नुहुन्छ तपाईले। अहिले यो तीनवटै ब्रुड फ्रेममा रानी मौरी छैन, किनभने रानी मौरी अझै पनि रानी केजमा छ। अहिले मैले रानी कोषहरू निरीक्षण गर्दैछु। कुनै भेटिएको छ भने मैले नष्ट पनि गर्दै गइरहेको छु। यो रानी केज निकाल्न गइरहेको छु। यसभित्र नै रानी मौरी पनि अझै पनि छ। रानी ननिस्किनुको कारण चाहिँ यसको मैले प्लास्टिकको पाटा अझै पनि निकालिदिएको छुइनँ, तर अब यो भिडियोमा तपाईले निकालेको देख्न सक्नुहुन्छ। यसरी म यो प्लास्टिकको पाटा निकाल्दैछु। अब रानी मौरी बिस्तारै त्यस ढोकाबाट निक्लिन सक्दछ।
रानी केजलाई मैले फेरि पुरानै अवस्थामा लगेर राखेको हो। यसमा फेरि म यो घारलाई बन्द गरेर पुरानै अवस्थामा राख्दछु अनि फेरि अर्को एक हप्ता पछाडि निरीक्षण गर्न गइरहेको छु। एक हप्ता पछाडि निरीक्षण गर्दाखेरि रानी मौरी क्विन केजबाट निक्लेर बाहिर आउनु पर्दछ अथवा अन्डाहरू देख्न सकिन्छ। अब म तपाईँहरूलाई अर्को हप्ता यसको भाग 3 लिएर आउन गइरहेको छु।